भक्त वत्सल भगवान की जय। भक्तजन, अति सुन्दर प्रसङ्ग छ। एउटा प्रसङ्ग म हजुरहरूको अगाडि राख्न चाहन्छु। एकपल्ट एउटा भक्तले शक्ति प्राप्त गर्नको लागि, गायत्री माताको दर्शन गर्नको लागि गायत्री पुरस्सरण गरिरहेका थिए। गायत्री पुरस्सरण गर्दै गर्दै उनको साधना पुरा नभई बीचमै माताले दर्शन दिनुभयो। लक्ष्मीमाताले दर्शन दिँदा यति प्रसन्न भए ती भक्त अनि प्रणाम गरे। रातिको बेला छ, सबैजना चकमन्न भएका छन्। माता लक्ष्मी आएर उभिनु भयो अगाडि। कति खुसी भए ती भक्त। माता लक्ष्मीलाई चरणदेखि शिरसम्म दर्शन गर्दा शिरबाट भलल खुन आइरहेको रहेछ माता लक्ष्मीको। छक्क परे, माता हजुरको शिरबाट खुन रगत बगिरहेको छ, किन माता? शिरमा मात्रै बगेको देख्यौ भक्त, अरूतिर देखेनौ? हेर्दै हेर्दै जाँदा गोडाको बुढी अङ्गुठाको छेउमा पनि रगत बगिरहेको रहेछ। भक्तले सोधे, हे माता हजुरलाई कसरी यस्तो भयो, मलाई बताइदिनुहोस् माता। बताउँछु भक्त, सुन। यो शिरमा, यो चरणमा खुन बगेको कारण, रगत बगेको कारण यो हो कि मेरा भक्तहरू मलाई पूजन गर्छन्, ध्यान गर्छन् अनि मलाई माग्छन्। म आउँछु उहाँहरूको घरमा। जसले मलाई माग्छ, मलाई चाहन्छ, म केमा चढेर आउँछु भन्दा उल्लुमा चढेर आउँछु। मेरो वाहन हो उल्लु। उल्लुमा चढेर आउँछु म, आएर म त्यहाँ बस्छु। तर म बसेपछि, मलाई प्राप्त गरेपछि ती भक्तहरूले सबै कुरा बिर्सिन्छन्। मलाई आमा भनेर पहिला माता भन्छन्, अनि मलाई प्राप्त गरेपछि मेरो भोग गर्छन्। सम्पत्तिलाई भोगमा लगाउँछन्, सम्पत्तिलाई धर्ममा लगाउँदैनन्, मलाई धर्ममा लगाउँदैनन्, भोगमा लगाइदिन्छन्। त्यसले गर्दा म अति दुखी हुन्छु अनि मलाई यति रिस पनि उठेर आउँछ। अनि तिनीहरूकामा केही दिन बसेर हेर्छु म, अनि तिनीहरूलाई लात्तै लात्तले हानेर माथि पुगेका छन् भने तल झार्छु। दिनभरि ती को को त्यस्ता छन् तिनीहरूलाई लात्तले हान्दा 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 मेरो गोडामै घाउ भएर खुन बगेको हो बाबु। तिनीहरूलाई माथि पुर्याएर तल झारिदिन्छु। जसले सम्पत्ति पाएर भोगमा लगाउँछन् नि, रक्सी खाने, जुवा तास खेल्ने, जाँड रक्सी खाने, माछ मछली खाने, यस्तो यस्तोमा अनि आफन्तहरूलाई उडाएर सक्छन्, आफ्नो मात्रै पेट पाल्छन्, आफन्तहरूलाई मात्र बाँड्छन्, तर धर्म कर्ममा लगाउँदैनन्, गाईको सेवा गर्दैनन्, गुरुजनहरूको सेवा गर्दैनन्, मठ मन्दिरमा लगाउँदैनन् भने त्यस्तालाई माथि पुगेर अरबौँपति भएकालाई पनि तल रोडमा झारिदिन्छु लात्तले हानेर म। अनि दिनभरि धेरैजनालाई लात्तले हान्दा मेरो गोडामा खुन आउँछ बाबु। छक्क परेछन् ती भक्त। माता, अनि यो शिरबाट रगत निस्केको कारण चाहिँ के हो? शिरबाट रगत निस्केको जो मलाई चाहँदैनन्, त्यति चाहँदैनन्, म उनीहरूकामा जबरजस्ती जान खोज्छु, माथा रगड्छु, मेरो शिर ठोक्छु, मलाई बोलाउन तिम्रो घरभित्र। तर उनीहरूलाई मलाई बोलाउने फुर्सद हुँदैन। जति बेर पनि परमात्माको भजन कीर्तन ध्यान साधनामा लागेका हुन्छन् उनीहरू। दानमा, गाईको सेवा, गरिब दुखीको सेवा, भजन कीर्तन, परमात्माको मन्दिरको सेवा, भक्ति कीर्तनमा लागेका हुन्छन्। म ढोकामा आएर बसेकी हुन्छु, मलाई छिटो बोलाउन भित्र, छिटो बोलाउन भनेर यो टाउको ठोक्ता ठोक्ता गर्छु अनि टाउकामा चोट आएको बाबु। त्यसले गर्दा म उलुक बाहिनी, जसले मलाई चाहन्छ, जो भोग गर्न चाहन्छ सम्पत्तिको, म उल्लुमा चढेर आएर उनीहरूलाई उल्लु बनाइन्छु केही दिनमा। जो परमात्मा सहित मलाई चाहन्छ भने म परमात्माको साथमा आएर सधैँभरि उसको घरमा बस्दछु बाबु भनेर सुन्दर कुरा माता लक्ष्मीले बताउनु भयो। त्यसले गर्दा हामीहरूले धन मात्रै माग्ने होइन, मातासँग धन मात्रै होइन, भक्ति पनि मागौँ, परमात्मालाई पनि साथमा माग्यौँ भने त्यो धन पनि सधैँभरि टिक्दछ भन्दै भन्दै अति सुन्दर प्रसङ्ग मैले हजुरको अगाडि सुनाएँ। यस्तै भिडियोहरू सुन्नको लागि यसलाई सब्सक्राइब पनि गर्नुहोला अनि लाइक पनि गर्नुहोला, बेल आइकन पनि दबाउनुहोला भन्दै भन्दै हजुरहरूको सामने म फेरि पनि उपस्थित हुनेछु। प्रणाम।